हाम्रो नेपालमा विभिन्न कुराहरू कतिचोटि आश्चर्यजनक कुराहरू पनि रहेको छ र त्यही मध्येमा एउटा अनौठो फुलको कुराहरू म गर्न गइरहेको छु। फुल फुल्नु ओइलाउनु वनस्पतिको सामान्य प्राकृतिक प्रक्रिया पनि हो, तर एउटा यस्तो फुल जुन चाहिँ बैसाख 1 गते मात्रै फुल्ने गर्दछ, अर्थात् वर्षको एक दिन मात्रै फुल्ने, त्यो पनि बिहानदेखि बेलुकासम्म मात्रै फुल्ने एउटा यस्तो खालको फुल रहेको छ, जसलाई चाहिँ हामी सुनाखरी पनि भनेर भन्छौँ। सिराहा जिल्लाको लाहान नगरपालिकामा भोटिया टोल छेउको करिब 14 बिघा क्षेत्रफलमा फैलिएको प्राचीन जङ्गलको मध्य भागमा रहेको हारामको रुखमा नयाँ वर्षको पहिलो दिन अर्थात् सुनाखरी जातको एउटा फुल हुन्छ, त्यो फुल चाहिँ अनि फुल्ने गर्दछ, जुन चाहिँ बिहानदेखि फुलेर साँझमा नै ओइलाएर झर्ने गर्दछ। त्यस फुल सहलेस मन्दिरसँगै रहेको रुखमा मात्रै फल्छ र साँझमा ओइलिएर झर्छ। सधैँ 1 गते मात्रै फुल्ने फुलको चाहिँ फेरि रहस्यमय यो कुरा पनि रहि नै हाल्यो। पहिलोपटक यो फुलको बारेमा थाहा पाउँदा जो कोहीले पनि कसैले राखिदिने या त भ्रम होला भनेर ठान्छ। वास्तवमा यसको गरिमा र आस्था छुट्टा छुट्टै छ। सहलेस मन्दिर छेउमा फुल्ने फुल सहलेसको सम्बन्धमा एउटा प्रचलित किंवदन्ती पनि रहेको छ। छैठौं शताब्दीभन्दा अघि सिराहाको महिसोथा गढमा बुबा सोमदेव र आमा शुभगौरीको कोखबाट जन्म लिएका बालक जयवर्धन पछि राजा सहलेसको नामले चिनिए। उनको विवाह सत्यवतीसँग भइसकेको थियो। त्यस प्राचीन समयमा हालको लाहान पूर्वमा तारीगनागढ भन्ने राज्यमा श्री भण्डारी राजाका 4 छोरीहरू थिए। ती चारै छोरीहरूले मालिनी धर्म मान्ने अठोट लिएका थिए। कान्छी छोरी कुस्मा थिइन्। उनी अत्यन्त राष्ट्रभक्ति शिवभक्ति थिइन्। यो कुराले राजा सहलेस कुस्माप्रति ज्यादै आकर्षित थिए र राजा एकोहोरो प्रेममा परे। राजाको प्रेमको अघि कुस्माको केही पनि चलेन र दुवै गहिरो प्रेममा परे। तिनीहरूको प्रेम चरम बिन्दुमा पुगेपछि बैसाख 1 गते भेट भएर त्यही फुलेको फुलको माला एक अर्कालाई लगाइदिएका थिए। त्यो बेलादेखि हरेक बैसाख 1 गते कुस्मा मालिनी फुलमाला लिएर राजा सहलेसको प्रतीक्षामा प्रकट हुन्छन् भन्ने किंवदन्ती रहेको छ। साँचो मनले भाकल गर्दा मनोकामना समेत पनि पुरा हुन्छ विश्वास चाहिँ त्यहाँको जनविश्वास रहेको छ। कति प्रेमी प्रेमिकाहरू यस दिन फुलेको फुललाई साक्षी राखी विवाह पनि गर्ने चलन रहेको छ। फुलबारी धाममा भण्डारी मन्दिर, सहलेस मन्दिर देख्न सकिन्छ। सहलेस दुसाध जातिका भएकाले हाल ती जातिका बाहुल्य स्थानहरूमा सहलेस मन्दिर छ। अहिले पनि गाउँ गाउँमा गीत महराई मार्फत सहलेस गाउने परम्परा कायमै छ।